नमस्कार, म फेरि एकपटक पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट प्रत्यक्ष प्रसारणमा आएको छु। यहाँ कोरोनाका लागि उपचार गर्नका लागि ल्याब बनाइएको छ, बाहिरै छ। यहाँ मानिसहरू आउन साथ स्वाब सङ्कलन गर्ने केन्द्र हो। तर हामीले प्रत्यक्ष कुराकानी गर्दाखेरि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, स्वास्थ्य कर्मीहरूले लगाउने जुन सुरक्षा सामग्रीको अभावमा चिकित्सकहरू, ल्याब टेक्निसियनहरू, नर्सेसहरू, एक्सरे गर्ने डाक्टरहरू लगायतका सबै त्रसित छन्। एक त स्ट्यान्डर्ड अनुसारको जुन मापदण्ड अनुसारको पिपिई हुनुपर्ने हो, त्यो खालको पिपिई उपलब्ध गराइएको छैन र जति पिपिई उपलब्ध गराइएको छ ती पनि न्यून मात्रामा छन्। यसले यहाँ सङ्क्रमितहरूका लागि डर सिर्जना भएको छ। हामीसँग उहाँ इन्डियाबाट आएका एकजना साथी हुनुहुन्छ, उहाँसँग म एकैछिनमा कुराकानी गर्नेछु। ल्याब टेक्निशियन शङ्कर भण्डारीजी हुनुहुन्छ। शङ्करजी, यहाँ पिपिईको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
पिपिईको व्यवस्थापन अस्ति यहाँ छैन भनिसकेपछि हामीले भेटनरी ल्याबबाट डाक्टर केदार पाण्डेसँग त्यो बर्ड फ्लूको बेलाको रहेछ 10वटा मागेर लिएर आएको थियौँ। त्यसपछि हिजो हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिनेटर पोखराको उद्योग व्यापारी हाम्रो गणेश श्रेष्ठ दाईले 9वटा काठमाडौँबाट पठाइदिनु भएको थियो, त्यो पनि ल्याएर राखेका छौँ। र पिपिईको अभाव भएको कारणले गर्दाखेरि हामीले स्याम्पल कलेक्सन चाहिँ दिनभरि आएका बिरामीहरूको फिभर क्लिनिकबाट आएकाहरूको 2 बजेदेखि 3 बजे स्याम्पल कलेक्सन गर्न मिलाएका छौँ। त्यसपछि खास चाहिने पिपिई को कोलाई हो भने आइसियुमा काम गर्ने नर्सेसहरूलाई हो। सबभन्दा पहिला अब दिनमा ज्वरो आएकोलाई कोरोना हुने, राति ज्वरो आएकोलाई नहुने भन्ने छैन। इमर्जेन्सीको साथीहरूलाई, अयब साथीहरूलाई हो, इमर्जेन्सी ल्याबको लागि हो। अनि त्यसपछि एक्सरेको लागि एक्सपोज हुनुपर्छ र ल्याबको स्याम्पल कलेक्सन गर्नलाई भित्र हामी काम गर्ने सेकेन्ड फेजमा काम गर्ने साथीलाई नभए पनि वार्ड कलेक्सन गर्ने ल्याबको साथीहरूलाई पनि चाहिन्छ, तर त्यो पर्याप्त छैन भनेर हामीलाई उपलब्ध छैन। हामीलाई यही कोरोना सस्पेक्टेड केसको लागि मात्रै उपलब्ध, त्यही पनि दिनमा एउटा उपलब्ध हुन्छ। हामीले त्यसरी नै व्यवस्थापन गरेका छौँ।
जसो दर्शकवृन्द, यहाँहरूलाई जानकारी दिउँ, मैले एकजना अघि ल्याब टेक्निसियनलाई देखिरहेको थिएँ, उहाँ आफ्नै रेनकोटलाई पिपिईको रूपमा लगाएर आउनु भएको थियो। कमसेकम शङ्करजी, लोकल्ली मेड पनि हुनसक्छ नि त, जुन विश्व स्ट्यान्डर्ड अनुसारको नभए पनि हस्पिटलले अथवा स्थानीय व्यवस्थापनले कमसेकम आफ्नो सुरक्षाका लागि, आफ्नो स्वास्थ्यकर्मी सुरक्षाका लागि त्यो खालका सामग्री उपलब्ध गराउन सकिन्थ्यो होला नि। उहाँ रेनकोट लगाएर आएको त बडो हास्यास्पद दृश्य देखेँ मैले।
होइन, रेनकोट उहाँले हाम्रो सन्दीप भाइले रेनकोट लाउनु भएको छ। हामीले पनि यो उस लगाइसकेपछि पहिला हामीले पनि ड्रेस लाउँथेनौँ। अहिले मैले यो खोलेर देखाउँछु तपाईँहरूलाई। हामीले ल्याबको साथीहरू सबैले आफ्नै उसमा चाहिँ यस्तो खालको घरको कपडा नलाइकन यो कपडा चाहिँ हामीले सिलाएका छौँ। यो लाएर भए पनि ल्याबमा काम गर्ने र आफ्नो कपडा खोलेर उस गर्ने गरेका छौँ। र त्यसपछि अस्ति वडा नम्बर 5 को महिला सदस्य अन्जु केसीले 7-8वटा प्रोभाइड गर्नुभएको थियो। सिलाउने मान्छे नभएको हुनाले हिजो डाइरेक्टरले त्यहाँ लेक साइडमा पाइन्छ भन्नुभएको छ, त्यहाँ पनि फेरि प्याक रहेछ, सबै प्राइभेट हस्पिटलहरूकाले सिलाएको छन्। आज बेलुकादेखि भोलि बिहानसम्म त्यसले 20वटा चाहिँ दिन्छु भनेको छ हामीलाई। त्यहाँ 20वटा चाहिँ, नत्र त्योभन्दा बढी कपडै छैन भन्छ।
20वटा चाहिँ। तपाईँ टोटल ल्याबमा काम गर्ने टेक्निसियनहरू कति हुनुहुन्छ?
हामी 21जना।
21जना, एउटालाई एउटा ड्रेस पनि उपलब्ध छैन।
छैन। त्यो त यो कोरोना टेस्टको त तुरुन्तै लाउने बित्तिकै फालिहाल्नुपर्छ, त्यो डिस्पोजेबल हो। त्यो पनि पूर्ण रूपमा छैन। त्यो तपाईँको कोरोना सस्पेक्टेड केसको त भोलि हाच्छिउँ गऱ्यो भने धेरै उस हुनसक्छ। चस्मा माथि अर्को I protective equipment हुन्छ, त्यो पनि छैन। हामीले त्यो नभए नभए आधा पिपिईमा पनि काम गरिराखेका छौँ। अब काम त गर्नै पर्छ जसरी पनि।
बडो टिखलाग्दो व्यवस्थापन छ दर्शकहरू यहाँनिर। यहाँहरूसँग म एकजना भारतबाट आएर भर्खरै स्वाब टेस्टका लागि स्वाब दिनुभएका एकजना सर हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। यहाँको शुभ नाम?
लालबहादुर थापा,
कहाँबाट आउनुभयो?
इन्डियाबाट।
तर उहाँ इन्डियाबाट आउनुभएको थियो। इन्डियामा अहिले महामारीको जुन खालको कोरोना भाइरसको महामारी फैलिरहेको छ, त्यसका त्यहाँबाट आउने सबैको लिने के अरे यता आउनु है, सङ्कलन गर्ने, स्वाब सङ्कलन गर्ने नीति नेपाल सरकारले लिएअनुसार उहाँ यहाँ आउनु भएको छ। तपाईँको घर सबै ठेगाना सबै बताइदिनु न।
मेरो घर गाउँ नगरपालिका 6 तनहुँ।
तनहुँ हो। इन्डियाबाट कहिले हिँड्नुभयो?
8 तारिक चैतमा आइसकेको यहाँ।
तपाईँको यहाँ के अरे स्वाब सङ्कलन गर्यो?
हजुर,
तपाईँको यहाँ टेस्ट गर्यो?
टेस्ट गरेँ नि हजुर। यो टेस्ट भनेको, यो टेस्ट गरेँ।
तपाईँलाई क्वारेन्टाइनमा राख्न पर्ने, तपाईँ के कहाँ जाँदै हुनुहुन्छ अब?
अब गाउँपालिकाबाट मान्छे आउँछ भन्ने थियो के अरे,
भन्दै थिए, कोही सम्पर्कमा छैनन्।
सम्पर्क आउँदैछ भनेको छ।
तनहुँकै आउँछ भनेको छ?
हजुर, गाउँपालिका मान्छे
अनि तपाईँलाई ज्वरो सोरो आउने त्यस्तो केही छैन नि?
ज्वरो सोरो कहिले कहिले अनुभव कहिले आएको जस्तो छ, तर खासै छैन, खाँसी पनि छैन, कि टाउको दुखेको पनि छैन।
तपाईँसँग को को हुनुहुन्छ अरू?
अरू मेरो त्यो तिन चारजना फ्यामिलीहरू छ, अरू दुई चारजना अरू नानीहरू पनि छन्।
परिवारसहित उहाँ इन्डियाबाट नेपाल आउनु भएको छ र उहाँको अहिले यहाँ स्वाब सङ्कलन भएको छ र उहाँलाई अब तनहुँबाट एउटा गाडी लिन आउने भन्ने सुने, तर यहाँ सङ्कलन भएका अरू तिनजना जो काशीकै थिए ती तिनैजनालाई आफ्नो घर पठाइएको छ, उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छैन। यो जरुरी जुन ट्राभल हिस्ट्री कोरोना सङ्क्रमित भएको ठाउँबाट आएको अवस्था छ भने त्यो ट्राभल हिस्ट्री भएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने, आइसोलेसनमा राख्नुपर्ने जुन खालको व्यवस्थापन, जुन खालको निर्देशन नेपाल सरकारले गरिराखेको छ त्यो चाहिँ यहाँ व्यवस्थापन गरिरहेको छैन। यहाँलाई देखाइदिइहालेँ, एउटा मात्रै पश्चिमाञ्चल क्षेत्रको गण्डकी प्रदेशको सबैभन्दा ठुलो अस्पताल गण्डकी अस्पतालमा त ल्याबको यसको यो अवस्था छ भने अन्त्यको यहाँलाई मैले देखाउन चाहन्छु। एकजना भाइ चाहिँ रेनकोटमै आउनुभएको छ। तपाईँको शुभ नाम?
मेरो नाम सन्दीप पोखरेल।
पिपिई पाउनु भएन,
पिपी पाइएको छैन, यी रेनकोट लगाएर आउनु परेको छ।
रेनकोटले काम गर्छ?
रेनकोटले अब के अरे के भन्छ नि एउटा साइकोलोजिकल अब यो सेफ त हुनु पऱ्यो पक्कै होइन। अब यस्तो उस कन्ट्याक्ट हुन्छ अब त्यही भएको कारणले गर्दाखेरि अब अहिले सेफको लागि रेनकोट लगाएको छु अहिले।
यो अवस्था छ नेपालका स्वास्थ्यकर्मीहरूको, चिकित्सकहरूको। आफ्नो मनोवैज्ञानिक बचावका लागि कमसेकम रेनकोट लगाएर म यसबाट भाइरसबाट जोगिन सक्छु कि भन्ने हिसाब किताबले उहाँ उडाएर आउनु भएको छ। डाक्टर साहब, तपाईँको नेतृत्वमा यो टिमले काम गरिराखेको छ।
हजुर सर।
अब रेनकोट लगाएर स्वास्थ्यकर्मीहरू फिल्डमा खटिनुपर्ने अवस्था छ, तपाईँको त त्यही पनि छैन।
म त केही पनि छैन सर, मलाई त ऊ भगवान् भरोसै होला अब सायद। अब होइन, यस्तो हो, अब अहिलेलाई चाहिँ अब पूर्वाधारहरू मिल्दै पनि छ होइन, यसलाई अब होप गरौँ। हामीलाई अब माथिबाट के भनेको छ भने आउँछ आउँछ भन्ने जानकारी भइरहेछ बेलुकासम्म, बेलुका या भोलि बिहानसम्म। त्यही भएर हामी त्यसको कारणले गर्दा अब आजलाई त म्यानेज गरौँ भनेर पनि हामी उनीहरूले चाहिँ बिरामीलाई चाहिँ फेरि किनभने बिरामी बिहानदेखि कुराएर राखिरहेको छ, त्यो कारणले गर्दा बिरामीको पनि मनोबल कम हुनसक्छ अथवा उनीहरूलाई नि इरिटेसन हुनसक्छ। त्यो कारणले गर्दा अब आजलाई हामीले कलेक्ट गरेर पठाइदिएका छौँ। भोलिदेखि चाहिँ होप सो हामी अझ बेटर देखाउन सक्छौँ कि हजुरहरूलाई।
धन्यवाद यहाँलाई। अहिले उहाँले भनेअनुसार हामी अहिले भगवान् भरोसे छौँ। अपेक्षा गरौँ, आशा गरौँ नेपाल सरकारले चाँडोभन्दा चाँडो पिपिईका सेटहरू हाम्रा स्वास्थ्यकर्मीहरूलाई पठाउनेछ र हाम्रा स्वास्थ्यकर्मीहरू सुरक्षित ढङ्गले यो कोरोना भाइरस विरुद्धको लडाइँमा खट्नुहुनेछ। आफ्नो ज्यान पनि बचाउँदै नेपाली जनताको बिरामीको ज्यान बचाउनुहुनेछ। सौभाग्यको कुरा, अहिलेसम्म पोखरामा कोरोना भाइरसका सङ्क्रमित बिरामीहरू देखिएका छैनन्। यस मानेमा पोखरेलीहरू अलि धेरै भाग्यमानी भएको महसुस गरेका छौँ। आशा गरौँ छिट्टै नै नेपाल सरकारले, गण्डकी प्रदेश सरकारले, स्थानीय सरकारले, पोखरा महानगरले स्वास्थ्यकर्मीहरूका लागि आवश्यक पिपिई, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, पिपिईका सामग्रीहरू उपलब्ध गराउनेछ। अहिलेलाई समाधान न्युज.कमको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।